छोडेन अनि मलाई जाडो भइरहेछ।
ए किन गर्मी हुन्छ।
म सब भनेपछि लगेर खाना नि खुवाउँछन् उहाँले।
अहिले लगेर यसलाई खाना खुवाउँछु, अनि लगेर छोड्नु।
के अरे मसँग एउटा मेरो साथी,
ल अब भन त बाबु।
मसँग मेरो एउटा साथी थियो होइन, प्रदीप खड्का भन्ने। त्यसले मलाई भनेको थियो के अरे हिँड उता कुनै के अरे सानो बच्चा छ भने त्यसलाई किडन्याप गरेर सेक्स गरेर नि मारिदिने भनेको थियो। अनि त्यो त उता भाग्यो घर। अनि घर भागेपछि अनि म त्यही बसेँ नि त।
यो गर्ने बेलामा तिमीहरू दुईजना थियो। को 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 प्रदीप खड्का, ऊ के तिमीसँगै काम गर्छ के गर्छ?
अनि म होइन, ऊ पढ्छ।
ऊ पढ्छ? कहाँ बस्ने, कता हो?
ऊ पनि सिमरामै हो बस्ने।
सिमरामै बस्ने हो। ऊ घरभन्दा कति टाढा बस्छ ऊ तिम्रो?
मेरो घरभन्दा 10 मिनटको बाटो छ।
10 मिनटको बाटो छ। त्यो दिनको बिहानदेखि घटना बताउ त बाबु, साँचो साँचो के भयो?
जसले हामी दुईजना त्यसलाई लिएर आयो होइन यता।
तिमीले भन्यो नि त्यो दिन बिहान म वीरगन्ज आएँ, के के भयो?
पत्लाबाट वीरगन्ज गएर वीरगन्जबाट स्टाफ पुऱ्याएर अनि घर आयो नि।
अँ अँ
अनि त्यसलाई पनि लिएर आयो, म सिमराबाट उठाएँ त्यसलाई।
अँ आफ्नो साथीलाई। अँ
अनि यहाँ ल्याएर बस्यो बस्यो। अनि हामी दुईजनाले मन गऱ्यो सेक्स गर्न होइन।
अँ अँ
अनि के अरे हामी आयो यता।
अँ
अनि त्यो बच्चाहरू खेलिरहेको रहेछ, हामी खेल्न गएको होइन, बच्चाहरू खेलिरहेको रहेछ।
अँ
अनि त्यहाँबाट चक्लेटको लालच दिएर
कतिजना बच्चाहरू खेलिरहेको थियो?
3जना थियो, 2जना केटा थियो, एउटा केटी थियो।
अँ अँ
अनि केटी चाहिँ यही डर के अरे गढीमा रहेछ।
को तिमी पहिलेबाट चिन्थ्यौ त्यो नानुलाई? चिन्दैन थियो?
जबदेखि त्यो गाडी चलाउन थाल्यो नि, अनि कहिलेकाहीँ गाडीमा के अरे खेल्न आउँदो रहेछ।
अँ अँ
त्यो खेल्न आएको समयमा म हुँदैन थिएँ त्यहाँ।
अँ
अनि के अरे अस्ति चाहिँ भेटाएको थियो। अनि तर त्यसलाई नि गर्नु मन लागेको थियो, घरमा कोही पनि थिएन, फेरि त्यसको नि कोही पनि थिएन, मेरो पनि कोही पनि थिएन।
अँ
लिएर आयो। अनि जति मन गर्यो गर्यो।
चक्लेट किन्यो अनि त्यो त्यहाँबाट भन के के भयो?
चक्लेट किनेपछि अनि त्यसलाई लिएर गयो।
अँ अँ
तिमी दुवै साथी गएको चक्लेट किन्न?
होइन, म एक्लै गएको थिएँ।
अनि चक्लेट किनेर आएपछि के भयो? त्यहाँ गयो, बच्चाले खेलिरहेको थियो।
बच्चाहरू खेलिरहेको थियो, त्यो पनि प्रत्येक पनि त्यही थियो, तिनीहरूले हेरिरहेको थियो।
अँ अँ
म चक्लेट किनेर आएँ।
अँ
अनि चक्लेटको लालच दिएर लिएर गयो त्यसलाई।
अनि दुईटा भाइहरूले के गर्यो? दुईटा।
त्यो भाइहरूलाई त थोरै थर्काउने बित्तिकै रुँदै घर पुगेको थियो।
ए अनि
अनि के अरे चक्लेटको लालच दिएर गएपछि अनि हामी गयो त्यो घरमा।
त्यो घर कसको घर थियो?
खोइ त्यो कसको घर थाहा छैन।
ए ए अँ अँ
अनि के अरे
दुईजना।
हामी यताउता हेऱ्यो मान्छे छ कि छैन भनेर होइन, मान्छे थिएन।
अँ
अनि म आएँ, म पहिला सुरुमा छिरेँ होइन। अनि त्यो पछि केटी छिर्यो, बहिनी छिर्यो, अनि पछि लास्टमा प्रतीक छिर्यो होइन।
अँ
अनि म जबसम्म मन भएन नि तबसम्म गऱ्यो गऱ्यो, त्यसले गऱ्यो, म यत्तिकै हेरेर बसिरहेको। मेरो त एकचोटि उतो गर्नु बित्तिकै निक्लिहाल्यो। अनि के अरे त्यसले जति मनसम्म गऱ्यो गऱ्यो,
कति? ए अँ रस्सीहरू बाँधेको थियो नि त्यो बेला?
त्यतिखेर नि यहाँ मात्रै बाँधेको थियो, मैले पक्रेर बसिरहेको थिएँ, त्यसले उतो गरेर बसिरहेको थियो होइन।
ए गरेको थियो।
अनि के अरे जब त्यसको नि भयो नि, अनि त्यसले भने यसले त यो उठ्यो, बिहोसबाट उठ्यो भने नि यसले हामीलाई भनिदिन्छ, यसलाई बरुभन्दा मार्दे भनेर। अनि त्यो गयो, गाडी लिएर गयो। त्यसलाई नि गाडी चलाउन आउँछ, स्कुल पढ्नु भए पनि। अनि गाडी लिएर गयो त्यो आफ्नो घर। म के अरे उतो सास सुसार गरेर नहाए धुवा गरेर खानासाना खाएर अनि त्यसको घर गयो, किनकि रिजर्भ थियो त्यसको घरको साइडबाट। अनि के अरे रिजर्भ लिएर गएर हेटौडा पुग्यो। हेटौडाबाट फेरि आउँदा आउँदा रात पर्दाखेरि फेरि फोन आयो, के अरे भेटाएन भनेर फोन आयो होइन। फेरि त्यसको भोलिपल्ट पनि फोन आयो, त्योबाट पनि भेटाएन भनेर आज फोन आएछ, भेटायो भनेर आज फोन आएको थियो।
अनि त्यो रस्सी बाँध्यो, तन्नामा राख्यो कतिखेर?
त्यो जब भ्यायो नि हामी दुईजनाले, त्यो निक्ल्यो। अनि म एकैछिन बसेँ त्यहीँ।
त्यसपछि आए, त्यतिकै लट्केकै अवस्थामा छोडेँ, ढोकालाई चुकुर लगाइदिएँ।
तिमीले रस्सी बाँधेर लट्काइदिएको?
के अरे चुकुर लगाइदिएँ।
त्यो रस्सी र तना कसले लिएर आयो?
तना र रसी त्यही थियो।
त्यही नै थियो कि यो पनि झुटो बोल्दैछ तिमी?
नढाँटिकन भन, तल्ना
नढाँटी किन भनेको?
अहिले चाहिँ नढाँटिकन हो।
त्यही थियो जम्मै। अनि म आएँ होइन, नुहाएर खानासाना खाएँ। अस्तिको कुरा हो चाहिँ खानासाना दिएको थियो, माया गरेको थियो। त्यो दिनमा त फर्स्ट दिन थियो, गाडी लिएर एक्लैले कुदाएको फर्स्ट दिन थियो। अनि त्यहाँबाट आयो,
भयो भयो
खानासाना खायो।
भयो भयो भयो
त्यसले कता कता कुरा घुमाइ
भयो भयो पुग्यो।
के तिम्रो साथीको नाम के छ रे?
भाइले रट्छ अझै सोध्नु पर्यो।
सुमन थापा,
सुमन थापा।
दुईजना उसको दुईजना सुमन,
नाम सुमन।
त्यसको भएन के त्यो प्रदीप खड्का।
प्रदीप खड्का र तिमी सुमन लामा, सुमन
सुमन थापा,
फेरि सिसी क्यामेरा त चेक हुन्छ नि फेरि।
थापा।
सुन न, तिम्रो नाम चाहिँ के हो?
सुमन थापा
सुमन थापा,
अनि तिमीसँग त्यो गएर त्यो पनि सेक्स गर्ने एकजना तिम्रो साथी को हो?
प्रदीप खड्का।
प्रदीप खड्का।
त्यो यसले अब त्यो गयो
त्यसको उमेर कति?
त्यसको उमेर पनि वर्ष 13 16।
अनि त्यसपछि यसले गरेको अनि यसले गरेपछि।
अनि दुवैजना मिलेर गर्यो। पहिला उसले गर्यो अनि उसले गर्दा उसले समातेको थियो,
उसलाई पनि ल्याएर
पहिला पहिला तिमीले गर्यो।
होइन, पहिला त्यसले गर्यो अनि पछि मैले गर्दाखेरि चाहिँ त्यो भएको
के भयो?
मेरो झरिहाल्यो कि एकैछिनमा।
झरिहाल्यो।
अनि तिमीले गर्दा उसले गर्दा तिमीले बच्चालाई समातेको थियो, अनि तिमीले गर्दा उसले समातेको थियो।
उसले समातेन, ऊ भाग्यो गाडी लिएर भने फोन आयो,
गाडी गाडी चाहिँ कहाँ राखेको?
गाडी त्यहीँ राखेको थिएँ, त्यो
कति बजीको घटना यो?
जहाँ अहिले गाडी लागिरहेको छ नि त्यहीँ राखेको थिएँ साबुत घरमा।
अनि तिमीले टाइम भन त, कति बजे तिमीले गर्यो? टाइम एक्ज्याक्टली टाइम नकाटिकन।
कति बजी नढाँटिकन भन।
9 बजे ठ्याक्कै भ्याएर अनि घरमा पुगेको थिएँ।
प्रदीपको घर कता, कति टाढो?
सिमरा चौकबाट जसले मेरो घर पुग्छ नि त्यो मेरो घर पुगुन्जेलसम्म त्यसको घर आइपुगिहाल्यो।
त्यो प्रदीप कहाँ छ? यहाँ छ कि कतै गयो?
सिमरामै छ।
अहिले सिमरामै छ। अनि अघिबाट
तिमीले हिजो अस्ति समातेर नाम भनेनौ त्यसको, आज भनेनौ त्यसको नाम, उसको नाम भनेनौ पुलिसलाई?
तिमी।
डर लागेको थियो हल्का, किन म त सिमरामा छु, एक्लै छु, छुटिहाल्छु जस्तो लाग्यो मलाई नै। लास्टमा म कलैया नै आइपुग्नु पऱ्यो नि त, त्यसले हल्का डर लाग्यो अनि भनेको यहाँ चाहिँ
त्यो पनि खलासी नै हो।
त्यो खलासी होइन, पढिरहेको
कसको छोरो?
त्यो त्यसको मम्मीको नाम चाहिँ थाहा छैन। म त्यसको मम्मी र बाबा बितिसक्नुभयो, मम्मी चाहिँ विदेश हुनुहुन्छ भनिरहेको थियो।
प्रदीप खड्का नाम छ है। तिमीले यत्रो हो।
मैले त 16 वर्ष।
पुग्छ तिमीले अब।
भयो।
बाबु।
जान्छ।
आइ। चल।